कि पोखरामा अहिले छोरेपाटनमै झन्डै 100 जना आमा र बच्चाहरू हुनुहुन्छ, हजुरहरूले देखिराख्नु भएको छ। घर भाडामा लिएर सञ्चालन गरिरहेका छौँ र हेम्जामा झन्डै 160 जनाभन्दा बढी नारायण बुवाहरू दाईहरू आश्रित हुनुहुन्छ। एभरेजमा प्रत्येक दिन 2 जना मानिसहरूको उद्धार सँगसँगै पारिवारिक पुनर्मिलनको सेवा भइरहेको छ। र उपस्थित आदरणीय महानुभावहरू, यहाँलाई भनौँ, सडकमा देखिने मान्छेहरू हामीले सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माणको परिकल्पना गरेको, तर सडक पेटीमा आउने धेरै व्यक्तिहरू वास्तविक सहयोगापेक्षीहरू भन्दा पनि सहयोगापेक्षी माना सहयोगको अपेक्षा गरेर जसको नाना खाना छाना स्वास्थ्य र शिक्षाको उहाँहरूले आवश्यकता पुरा गर्न सकिरहनु भएको छैन। तर सडकमा कस्ता पनि धेरै मानिसहरू छन् भने माग्नेलाई पेसा बनाएर कर्म गर्नको अल्छीले माग्नेलाई पेसा बनाएर आज पनि हाम्रा पोखरा कास्कीका विभिन्न मन्दिर क्षेत्रहरूमा बस्ने सङ्ख्या बाक्लो छ, त्यो हजुरहरूले देखि नै रहनु भएको छ। अब त्यस्ता व्यक्तिहरूको व्यवस्थापन हाम्रो लागि चुनौतीपूर्ण छ। हामीले काठमाडौँ महानगरपालिकालाई अहिले लगभग त्यस्ता व्यक्तिहरू मुक्त बनाउने अभियान अगाडि बढेको छ। त्यसमा काठमाडौँ महानगरपालिका, नेपाल प्रहरी, जिल्ला प्रशासन कार्यालय र हामी मानव सेवा आश्रम चौपक्षीय सम्झौता गरेर महानगरपालिकाले के के गर्ने, जिल्ला प्रशासन कार्यालयले के के गर्ने, नेपाल प्रहरीको तर्फबाट के के गर्ने र हामी मानव सेवा आश्रम यसरी चौपक्षीय जिम्मेवारी बाँडेर काम गर्दा गर्दै पनि कहिलेकाहीँ त्यस्ता व्यक्तिहरूको अवस्था देखिन्छ। तर पोखरामा महानगरपालिका प्रहरीको प्रशासनको साथ नभएको होइन, तर सेवा विभाजन भएर कसले के गर्ने भन्ने खालको त्यो खालको एउटा औपचारिक सम्झौता भएको आजको स्थिति होइन। तर फेरि पनि हामी पोखरा महानगरपालिका, जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरीप्रति आभारी छौँ। सडकमा देखेको बेलामा ती व्यक्तिहरूको उद्धार गर्नका लागि प्रयासहरू भइरहेको छ। तर यदि हामी पोखरामा त्यस्ता व्यक्तिहरू कोही पनि सडकमा नदेखिउन्, माग्नेलाई पेसा बनाएर बस्ने सङ्ख्या नबढोस्, उहाँहरूलाई निरुत्साहित गर्नुपर्छ भन्नका लागि चाहिँ यसमा संयुक्त प्रयास भएको खण्डमा त्यो सम्भव पनि छ र हामी सरकारवाला निकायहरूसँग यो विषयमा अन्तर्क्रिया पनि गरिरहेका छौँ, सरसल्लाह पनि गरिरहेका छौँ। वास्तविक सहयोगापेक्षी हजुरहरूले पनि काहीँ कतै देख्नुभयो भने मानव सेवा आश्रम हजुर हामी सबैको साझा प्रयासमा स्थापना भएको छ। उहाँहरूको सेवाका लागि हामी प्रतिबद्धता व्यक्त गर्छौँ। धेरै धेरै धन्यवाद। नमस्कार।